म यति बेला राउटे बस्तीमा छु। उहाँले मेरो गिटार बजाउन इच्छा जाग्यो, उहाँलाई बजाउँछु भन्नुभयो, त्यो बजाउँदै हुनुहुन्छ गाइस। कस्तो बजाउनुहुन्छ है हेर्नुहोस् है। ल बजाउनुहोस् ल। ल ले, त्यस्तै नै त्यस्तै होइन, त्यस्तै होइन, यस्तै त्यस्तै होइन, यस्तै समात्नुहोस्, यस्तै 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 यस्तो यस्तो गर्नु, म सिकाउँछु तपाईँलाई।
यस्तो।
बस्नु पहिला, तपाईँ बस्नु त्यता ल,
ल ल ल यस्तो।
तपाईँ बस्नु न। ल हेर्नुहोस् गाइस, गिटार बजाएको उहाँ दाइले, राउटे मुखिया हुनुहुन्छ चाहिँ। त्यस्तै होइन, पक्नु भयो, हजुरलाई म सिकाउँछु।
म जान्दैन,
जान्नु भएन है, ल उहाँले जान्नु भएन, यस्तो जान्नुहुन्न होइन।
यस्तो बजाउन जान्दैन क्या।
ल ठिक छ, इच्छा जाग्यो उहाँलाई। Hello guys, welcome my YouTube channel. नयाँ विषयवस्तु नयाँ भिडियोको साथ फेरि पनि म तपाईँहरूसम्म आइसकेको छु गाइस। आज भने भिडियो के छ भने फेरि पनि म यति बेला राउटे बस्तीमा छु गाइस। तपाईँ देख्न सक्नुहुन्छ यो राउटे बस्ती हो। पहिला चाहिँ राउटे बस्ती पर थियो गाइस, परबाट फेरि अहिले सरेर यो हाम्रो यो लमना नजिकै लेकबेसी वडा नम्बर 8 लमना नजिकै बसाइ सरेर आउनु भएको छ। राउटे बस्ती देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कसरी बस्दै आउनु भएको छ, कस्तो छ यहाँको माहौल, अवस्था कस्तो छ, तपाईँलाई सम्पूर्ण राउटे बस्तीको वासस्थानको बारेमा उहाँको बारेमा सम्पूर्ण भिडियो देखाउँछु गाइस। भिडियो अन्तिमसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ यो जङ्गलको छेउमा राउटे बस्ती, नेपालको लोप उन्मुख जाति राउटे बस्तीहरू यसरी बस्दै आउनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ कस्तो हुन्छ भने पहिला पर बस्नु भएको थियो, अहिले यहाँ सर्दै सर्दै बस्ने उहाँहरूको चलन हुन्छ गाइस। देख्न सक्नुहुन्छ यसरी सानसाना खामाहरू गाडेर। अनि हेलो गाइस, उहाँहरूले म यति बेला आउने क्रममा केही खाना खाने टाइम भएको रहेछ उहाँहरूले, देख्न सक्नुहुन्छ। यो सबैजना आफ्नो ठाउँमा, एकजना चाहिँ यहाँ मुखिया हुनुहुन्छ जो उहाँ, अझ मुखिया हजुरको नाम के भन्नु पऱ्यो?
मेरो नाम शेरबहादुर।
शेरबहादुर साई। शेरबहादुर साई मुखियाजीले यो खाना खाँदै हुनुहुन्छ। यस्तोमा खानुहुन्छ, देख्नुहुन्छ सक्नुहुन्छ गाइस। यस्तो भाँडामा, काठको भाँडामा यसरी खानाहरू खाने गर्नुहुन्छ उहाँहरूले, देख्न सक्नुहुन्छ गाइस। यो के को मासु खाँदै हुनुहुन्छ?
यो भालेको मासु।
भालेको मासु हो, लोकल भालेको किनेर ल्याएर आएर खानुभयो? ए देख्न सक्नुहुन्छ गाइस, यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, म यति बेला राउटे बस्तीमा छु, तपाईँ देख्न सक्नुहुन्छ। पहिला पर हुनुहुन्थ्यो, अहिले चाहिँ ओर आउनु भएको छ। देख्न सक्नुहुन्छ गाइस, उहाँहरूको बस्तीहरूमा यसरी बस्दै आउनु भएको छ, देख्न सक्नुहुन्छ। पहिला चाहिँ पर हुनुहुन्थ्यो, अहिले चाहिँ ओर आएर यसरी बस्दै आउनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँहरूको बस्ने ठाउँ देख्न सक्नुहुन्छ गाइस। ए सम्पूर्ण कुराहरू देखाउँछु तपाईँहरूलाई। यस्तै दाउरा सजाएर राखेर यसरी बस्दै आउनु भएको छ। तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउँछु म उहाँहरूको बारेमा। यसरी भाँडाहरू राखेर यसरी, ए कोहीले यता खाना खाँदै हुनुहुन्छ, कोहीजनाले यता खाना खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सन्चै हुनुहुन्छ? ठिक छ होइन? हजुर। ए हेर्नु त, नानुलाई अलि राम्रोसँग राख्नु न, हेर्नु त राम्रोसँग राख्नु, समात्नुहोस्, समात्नुपर्छ। तपाईँको छोरा हो?
मेरो छोरा होइन,
छोरी हो कि छोरा हो? छोरो।
छोरो।
ए देख्न सक्नुहुन्छ।
घर कहाँ हो र?
घर मेरो यतै हो। देख्न सक्नुहुन्छ गाइस, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, दाउराहरू यस्तै सजाएर अहिले पहिलाभन्दा यहाँ अलिकति केही व्यवस्थित सल्लाहको दाउराहरू काटेर यसरी बस्दै आउनु भएको छ। बाक्लो छ, गाउँहरू पनि धेरै ठुलो छ यहाँ। अनि देख्न सक्नुहुन्छ उहाँहरू, कोही यता माथि हुनुहुन्छ, कोही यता माथि बस्नु भएको छ कोही। सम्पूर्ण कुराहरू देखाउँछु तपाईँहरूलाई, सम्पूर्ण कुराहरू। ए जङ्गलमै बस्नुहुन्छ उहाँहरूको कुनै खाने, कुनै बस्ने बासको ठेगान छैन, कुनै गाछको ठेगान छैन। म यति बेला राउटे बस्तीमा छु गाइस, देख्न सक्नुहुन्छ। हेर्नुहोस् गाइस, यति माथिसम्म उहाँहरूको बस्ती छ, देख्न सक्नुहुन्छ। यो राउटे बस्ती हो। यति बेला खाना खाने समय भएको रहेछ, खाना खाँदै हुनुहुन्छ उहाँहरू। हजुर दिदी के भन्नुभएको? ए खाना खाने बेला भयो, खानुहोस् खानुहोस्। देख्न सक्नुहुन्छ यतातिर कोही कपडा कोही ए कोही दाउरा काट्दै घाँस काट्दै हो, अन्ति घाँस काट्न आउनु भएको रहेछ, घाँस काट्दै हुनुहुन्छ कोही माथि। यस्तो छ हेर्नुहोस् गाइस। तपाईँहरूलाई सम्पूर्ण कुरा यहाँको वस्तुस्थितिको बारेमा सम्पूर्ण कुराहरू देखाइसकेपछि भिडियो अन्तिमसम्म हेरी भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर बिल्कुलै। यो नेपालको एकदम लोपोन्मुख जाति राउटे समुदाय जो नेपालबाट लोप हुँदै गएको समुदायहरूको वासस्थानको बारेमा सम्पूर्ण भिडियोहरू तपाईँलाई मैले देखाउँदैछु। उहाँहरू पहिलाभन्दा जे होस् अहिले सरसफाइमा पनि अलिक केही ध्यान दिएर बस्नुहुन्छ। म यति बेला अवलोकन तथा यहाँको बारेमा सम्पूर्ण कुराहरू तपाईँ देखाउनको लागि आएको छु। देख्न सक्नुहुन्छ गाइस, यसरी देख्न सक्नुहुन्छ। यहाँको सम्पूर्ण कुराहरू तपाईँलाई म देखाउँछु, सम्पूर्ण कुराहरू। ल हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस। ओ भाइ, के काटेको? सालको रुख। यत्रो सालको यो यति सानो सालको रुख के गर्ने हो तिमीले? के गर्ने हो? सालको रुख त काट्न मिल्दैन त भाइ। सालको रुख काट्यो भने त फेरि राम्रो हुन्न त, सालको रुख त काट्न दिन्न नि त। यहाँ देख्न सक्नुहुन्छ गाइस, यति सानो फुच्चेले, यति सानो राउटे भाइले यो सालको रुख यसरी काट्दैछन्। ए यत्रो सालको रुख के गर्ने नि यिनले, देख्न सक्नुहुन्छ। ल ल ल, सालको रुख नकाट है भाइ, यसरी काट्नु हुँदैन। सालको रुख नकाट है अब है, वनको मान्छेले फेरि जेल गइन्छ फेरि सालको रुख काट्यो भने त फेरि। ल देख्न सक्नुहुन्छ गाइस, यस्तो छ, देख्न सक्नुहुन्छ। म यति बेला राउटे बस्तीमा छु, यता हुनुहुन्छ। तपाईँलाई सम्पूर्ण भिडियो यहाँको बारेमा सम्पूर्ण कुराहरू देखाइसकेपछि मैले बजाउने हजुरले हेर्ने। ए हेलो गाइस, म यति बेला यो बस्तीमा आएको थिएँ। यहाँ हाम्रो उहाँ राउटेको मुखिया पनि हुनुहुन्छ। उहाँले चाहिँ मैले गिटार बोकेर आएको थिएँ, त्यही भएर गिटार बजाउनुहोस्, म हेर्ने थिएँ गिटार बजाउनु भएको भए भए भनेर जिज्ञासा देखाउनु भयो, गिटार बजाउन अनुरोध गर्नुभयो, त्यही भएर मैले गिटार बजाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला।
देउरालीको बरपिपलमा सँगै कसम खाउँला, देउली बनी बस्नु